कला, साहित्य र संगीत, प्रकृति, विकृति र विसंगति, न्याय, अन्याय र अत्याचार, नीति, परिस्थिति र भ्रष्टाचार,
सबै कुरामा हाम्रो नजर।
कार्यक्रम मिसन पोखरा।
खुसी छ्यो कि या पीडामा आत भिज्दै होला। आत भिज्दै हो।
गायक विनोद बानियाको एल्बम प्रोफाइल कमिङ सुन।
व्यस्त बजार अनि त्यो कोलाहलबाट एक कदम पर सांगीतिक माहौल गजलको साथ।
बर्थडे पार्टी र कन्फरेन्सको लागि सुविधायुक्त हलको व्यवस्था।
सेन्टर पोइन्ट गजल, महेन्द्र पुल, पोखरा।
फोन 061 530 558।
जगदम्बा स्टिल्सको होलसेल तथा खुद्रा विक्रेता। रड, सिमेन्ट, जस्ता, पेन्ट्स, सेनिटरी आइटम्स र सम्पूर्ण हार्डवेयरका सामग्रीका लागि AB suppliers, Baglung bus park, Pokhara. Phone 061 538 914।
सबैको favourite. Station the Food Club, सबैको फेभरेट। केटाकेटी जमघट, सबैको फेभरेट, सबैको favourite. Station the Food Club, अझ बृहत फर्स्ट फ्लोरमा पनि, निभा गल्ली, चिप्लेढुङ्गा।
पोखराको एकमात्र विश्वासिलो courier
Western International Cargo and Courier.
तपाई पठाउनुहोस् आफन्त सम्झेर, हामी पुर्याउँछौ जतन गरेर।
Western International Cargo and Courier, BP Chowk, Pokhara.
Mobile 9846029520।
दर्शक नमस्ते, मिसन पोखरा हो यो र म हुँ उत्तम। आज पनि हामीले मिसन पोखरामा हुँदै गरेका गतिविधिहरूलाई प्रस्तुत गर्दैछौँ। कहिले सकारात्मक त कहिले नकारात्मक कुराहरूलाई उजागर गर्ने हाम्रो प्रयास अनुरूप यसपालि हामीले यही मङ्सिर 4 गतेबाट हुन लागिरहेको राष्ट्रिय औद्योगिक व्यापार मेला 2071लाई उजागर गर्ने प्रयास गरिरहेका छौँ। राष्ट्रिय औद्योगिक व्यापार मेलाको पूर्व सन्ध्यामा छौँ हामी यति बेला र पोखरामा आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धन, त्यसैगरी व्यापारको प्रवर्धनका लागि भनेर सञ्चालन हुँदै आइरहेको राष्ट्रिय औद्योगिक व्यापार मेला यसपालि पनि मङ्सिरको 4 गतेबाट सुरु हुँदैछ। यहाँ यति बेला हामी देख्न सक्छौँ विभिन्न स्टलहरू लगाउने प्रयास भइरहेको छ, त्यसैगरी खेल्ने सामग्रीहरू र त्यसैगरी उद्यानहरू र त्यसैगरी साङ्गीतिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम लगायतका व्यापार प्रवर्धनका हरेक कुराहरूलाई जोड्ने प्रयास भइरहेको छ, जुन कुरामा उद्योग वाणिज्य सङ्घले इनिसियल लिने गर्छ। यसपालि पनि यो कामको सुरुवात भइसकेको छ र यसै विषयमा आजको कार्यक्रममा हामीले चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरुवात गरौँ। पोखरा उद्योग वाणिज्य सङ्घले सञ्चालन गर्दै आइरहेको राष्ट्रिय औद्योगिक व्यापार मेलामा यति बेला हामी जोड्दैछौँ र यति बेला मसित हुनुहुन्छ मिनराज काफ्ले।
यतिखेर हामीले अहिले सर्वप्रथम त स्टलहरूलाई चाहिँ नि अब जुन बनाउने प्रक्रिया सुरु भइसकेको छ, त्यसै गरी बाल उद्यानका सामानहरू झरिसकेका छन्, तपाईँले देख्न सक्नुहुन्छ र त्यसलाई चाहिँ नि अब जडान गर्ने कार्यहरू भइरहेछ। त्यसै गरी हामीले प्रचार प्रसारमा चाहिँ नि विभिन्न जिङ्गलहरू बनाएर हामीले सुरु गरिसकेका छौँ प्रचार प्रसार, रोड क्रस ब्यानरहरू हामीले राखिसकेका छौँ र मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्कले मुख्य प्रायोजन गर्दैछ, उहाँसँग पनि एग्रिमेन्ट भइसकेको छ। त्यसै गरी सहप्रायोजकको रूपमा हामीसँग हेलो नेपाल, हेलो मोबाइलले चाहिँ गर्ने भनेर हामीसँग एग्रिमेन्ट भइसकेको छ। त्यसरी नै अन्य प्रायोजकहरू र स्टल बुकिङ पनि हाम्रो करिब करिब अहिलेसम्म 80% स्टलहरू बुकिङ भइसकेको छ र यी हाम्रो प्रारम्भिक कार्यहरू चाहिँ अहिले धमाधम भइरहेको छ र भोलिको दिनमा हामीले गर्नुपर्ने र हिजोभन्दा अझ यसलाई परिष्कृत गरेर लानको लागि हामीले जे अघिल्ला वर्षहरूमा सुझावहरू पाएका थियौँ र हामीले आफैले यसलाई कमी कमजोरीको रूपमा जे जे लिएका थियौँ त्यसलाई सुधारेर अबको दिनमा अझ राम्रो किसिमबाट यसलाई अगाडि बढाउनको लागि हामी प्रयासरत छौँ। हामीले धेरै चिजहरू उस्तै हुन्छ, राम्रो चिजलाई हामीले त्यसलाई नै निरन्तरता दिन्छौँ र अन्य नयाँ चिज ल्याउनको लागि हाम्रो मुख्य उद्देश्य भनेको यो व्यापार मेलाको औद्योगिक नेपालमा रहेका उद्योग व्यवसायहरूको प्रवर्धन बजारीकरणको लागि यसले राम्रो भूमिका खेल्छ भन्ने हामीले ठानेका छौँ। यो पर्यटकीय नगरी भएको हुँदा यस मेलाले पर्यटन प्रवर्धनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ र यस क्षेत्रमा रहेको आर्थिक क्रियाकलाप चलायमान बनाउनको लागि पनि यो व्यापार मेलाले जहिले पनि राम्रो भूमिका खेलिरहेको सन्दर्भमा हामीले यसपटक पनि यस अहिले चाहिँ समय सापेक्ष हामीले यस प्रदर्शनी केन्द्रमा स्टलमा पनि जसरी पहिला चाहिँ एकै किसिमको एकै प्रकृतिको व्यवसायीहरूको धेरै स्टल रहन्थ्यो भने अहिले चाहिँ हामीले त्यसलाई कोटा जस्तो अब रेडिमेड गार्मेन्ट्सको चाहिँ नि सीमित कोटा राखेका छौँ, त्यसै गरी आइसक्रिमको, त्यसै गरी हस्तकला, अनि त्यसपछि तपाईँको कृषिको अनि मेड इन नेपालको छुट्टै प्याभिलियन हामीले 38वटा स्टल राखेका छौँ। त्यहाँ चाहिँ नेपाल तथा यो पोखरा तथा नेपालभरिका उत्पादित वस्तुहरूलाई चाहिँ त्यो स्थानमा राखेर उहाँहरूको चाहिँ व्यापार उद्योग व्यवसायमा उत्पादित वस्तुहरूको प्रवर्धन गर्नको लागि हामीले त्यो एउटा नयाँ कुराको थालनी गरेका छौँ। त्यसै गरी तपाईँको यहाँ अन्तर्राष्ट्रिय विमानस्थल जुन बन्ने भनेर लगभग कन्फर्म भइसकेको छ, त्यसको एउटा डिजाइन जुन चाहिँ अहिले काठमाडौँमा बन्दै रहेको छ, त्यो डिजाइन यस्तो खालको अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर त्यसकै डिजाइन चाहिँ हामी यहाँ ल्याएर राख्नेछौँ। र त्यसको अलावा पोखराको एउटा पहिचान भनौँ, पोखराको पहिचान भनेको फेवाताल, माछापुच्छ्रे हिमाल, त्यसै गरी शान्ति स्तूप, बिन्दावासिनी मन्दिर अनि तालबाराही मन्दिर लगायतका मन्दिर, यस क्षेत्रमा हुने प्याराग्लाइडिङ, यी चिजहरू जुन जुन चाहिँ हाम्रो पहिचान बनाउनलाई सफल छ र जसको जे पोखरा भन्ने बित्तिकै मान्छेहरूको मानसिकतामा जे चिज ठ्याक्कै आउँछ त्यो चिजहरू चाहिँ हामीले यहाँ यही प्रदर्शनी केन्द्रको जुन खुल्ला ठाउँमा जसले सबैले अवलोकन गर्ने गरी हामीले ती कुराहरू पनि निर्माण अहिले एग्रिमेन्ट भएर दिइसकेका छौँ। हामीले योभन्दा अगाडि पनि लगभग 2.5 लाख अवलोकनकर्ताहरूले हाम्रो अघिल्ला वर्षहरूका मेला अवलोकन गर्नुभएको थियो। त्यसरी नै यसपटक लगभग हामीले 3 लाखको हाराहारीमा यहाँ अवलोकनकर्ताहरूलाई भित्र्याउने हाम्रो लक्ष्य रहेको छ र सोही अनुसार हामीले तयारी पनि गरेका छौँ। पहिला चाहिँ हाम्रो भित्र एकैचोटि मान्छे धेरैजना एकैपटकमा 50-60 हजारजना दर्शकहरू चाहिँ भित्र छिरेपछि त्यो बेलामा अस्तव्यस्त उहाँहरू चाहिँ भित्र बस्दाखेरि निसासिने अवस्था रह्यो भनेर यसपटक अलिकति हामीले यसलाई चाहिँ परिमार्जन गरेर जुन हाम्रो स्टलहरू छ त्यसलाई परिमार्जन गरेर मान्छे बस्न सक्ने खुल्ला क्षेत्र पनि हामीले ठुलो मात्रामा अहिले निकालेका छौँ र त्यस स्थलमा रहेर उहाँहरू चाहिँ आफूले चाहेको वस्तुहरू हेर्न, उहाँहरूले चाहेको उत्पादित वस्तुहरू बुझ्नको लागि र उहाँहरूले यहाँ आइसकेपछि मनोरञ्जन लिनको लागि बाल उद्यानमा होस् चाहे यो साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ उहाँ रहेर रमेर बस्ने जुन स्थान हुन्छ त्यसको चाहिँ हामीले पर्याप्तता को हुन्छ भन्ने हिसाबले चाहिँ स्पेस पनि छुट्याएका छौँ। टिकट दरको चाहिँ जुन विगत वर्षहरूमा जस्तै विद्यार्थी सहुलियतको टिकट चाहिँ 35 रुपियाँ गरिएको थियो, त्यसै गरी हामीले साधारण टिकटको चाहिँ 50 रुपियाँ गरिएको थियो, त्यसैलाई नै कायम राखेका छौँ, बढाइएको छैन। र हाम्रो यस मेलामा हामीले लगभग 95 लाख हाम्रो यो आयोजकले 95 लाख हाम्रो आम्दानी हुने र 70 लाख रुपियाँ जति हाम्रो खर्च गरेर 25 लाख रुपियाँ जति बचत हुने हामीले आशा लिएका छौँ। एउटा सामान्य सानोभन्दा सानो कुटीर उद्योगदेखि लिएर ठुला उद्योगीहरूको पनि यसमा समावेश हामीले गराएका छौँ र उहाँहरूको उत्पादित वस्तुहरूलाई चाहिँ नि उहाँहरूलाई स्पष्ट रूपमा कसरी उत्पादन भएको छ, बजारमा कसरी गइरहेछ अथवा ग्राहकहरूले के चाहनु भएको छ, भोलिका दिनमा ती उद्योगहरूले पनि आफूलाई परिष्कृत गर्नको लागि, परिमार्जन गर्नको लागि त्यहाँबाट सुझाव पनि उहाँहरूले पाउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र साना थोरै लगानीमा पनि अहिले हामीले के कन्सेप्ट एउटा ल्याएका छौँ भने 50,000देखि 1.5 लाखसम्मको लगानी भयो भनेदेखि त्यतिले पनि एउटा उद्यमी बन्न सकिन्छ, उद्योगी बन्न सकिन्छ भन्ने हिसाबले हामीले त्यहाँ यस्ता वस्तुहरू जो चाहिँ घरैमा बसेर पनि घरमै पनि त्यो उद्योग सञ्चालन गर्न सक्ने, जस्तै तपाईँ चिप्स बनाउने कुरा होस् चाहे जुस बनाउने कुरा होस्, यस्ता साना साना कुराहरूको पनि हामीले चाहिँ मेसिनहरू यहाँ राखिदिएर तपाईँहरूलाई चाहिने के प्रशिक्षण दिनुपर्ने हुन्छ उद्योग वाणिज्य सङ्घले यस क्षेत्रको समग्र पोखराको आर्थिक उत्थानको लागि, समृद्ध पोखराको लागि सबै व्यक्तिहरू चाहिँ उद्यमी बन्नुपर्छ भन्ने हाम्रो मुख्य उद्घोषका साथ हामी नयाँ नेतृत्वमा आउनु अगाडि पनि हामीले यो कुरा गरेका थियौँ र त्यसैलाई साकार पार्ने उद्देश्यका साथ हामीले चाहिँ उहाँहरूलाई ती मेसिन मात्र नदेखाइकन त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने किसिमका भोलि आगामी दिनहरूमा हामीले त्यो उद्योग वाणिज्य सङ्घ मार्फत उहाँहरूलाई चाहिँ नि तालिम सेमिनार गोष्ठीहरू गराएर उहाँहरूलाई चाहिँ हामीले अगाडि बढाउँछौँ। नयाँ कलाकारहरूलाई पनि हामीले यस स्थानमा चाहिँ प्रमोसन गर्नको लागि उहाँहरूलाई अवसर दिनेछौँ। त्यसै गरी बाल उद्यानमा आएर आफ्ना बालबच्चाहरूलाई पनि र अन्य साथीहरूलाई पनि अब त्यसले चाहिँ नि एउटा राम्रै खालको एउटा स्वास्थ्यको लागि खेल भन्ने जुन कुरा छ त्यसले गर्दाखेरि यो खेलले पनि उहाँहरूलाई स्वास्थ्य रहनको लागि पनि मद्दत पुग्छ भन्ने हामीले ठानेका छौँ। यहाँ आउँदाखेरि तपाईँले कुनै पनि यो चिज चाहिँ पाइएन कि भन्ने चाहिँ महसुस कुनै पनि दर्शक महानुभावहरूले गर्न नपाइयोस् भन्ने उद्देश्यलाई हामीले ख्यालमा राखेर हामीले यहाँ चाहिँ सब हरेक प्रकारको चिजहरू राखेका छौँ।
राष्ट्रिय औद्योगिक व्यापार मेला जुन हुँदैछ यही मङ्सिर 4 गतेबाट, त्यसकै पूर्व सन्ध्यामा यति बेला पुरा तयारी चल्दैछ र हामी यति बेला देख्न पनि सक्छौँ विभिन्न प्रकारका स्टलहरू बनाउने प्रक्रिया अगाडि बढिरहेको छ। त्यसै गरी बाल उद्यान भनेर चाहिँ यति बेला चाहिँ बाल उद्यान पनि बनाउने, मर्मत गर्ने अथवा त्यसै गरी चाहिँ बनाउने तयारीमा पनि यहाँहरू जुटिराख्नु भएको छ र यति बेला यहाँ 295 को हाराहारीमा स्टलहरू हुने गर्छन् र यहाँभित्र छिरिसके पछाडि भोलि तपाईँले कुनै पनि प्रकारको कमी महसुस गर्न पाउनुहुने छैन। विभिन्न सांस्कृतिक कार्यक्रमहरूका साथसाथै बाल उद्यान, त्यसै गरी विभिन्न प्रकारका स्टलहरू तपाईँ पाउन सक्नुहुन्छ। अटोदेखि लिएर सुनदेखि लिएर नुनसम्म भन्ने जुन हाम्रो एउटा भनाइ छ, त्यसै गरी तपाईँहरूले पनि हरेक कुराहरू यहाँ पाउन सक्नुहुनेछ। अटोदेखि लिएर तपाईँहरूले लत्ता कपडादेखि लिएर रासनदेखि लिएर खानेकुराहरू हरेक कुराहरूलाई चाहिँ यहाँ चाहिँ यति बेला चाहिँ राख्ने तयारी भइरहेको छ र जुन एउटा तयारी भएछ यो तयारी चाहिँ भोलिका दिनमा चाहिँ पूर्ण भएर यति बेला हामी देख्न सक्छौँ खाली खाली देखिएको छ स्टल बनाउने तयारीमा। तर भोलि फेरि हामी अर्को कार्यक्रममा कभरेज गर्नेछौँ, जुन कभरेजमा तपाईँ पाउनुहुनेछ झिलिमिली र त्यसै गरी पुरा रूपमा चाहिँ सम्पन्न एउटा चाहिँ नयाँ बजारको प्रदर्शनी केन्द्र। र यति बेला हामी छौँ मिसन पोखरामा र अन्य कुराहरू पनि जोड्नेछौँ कार्यक्रममा, तर पालो रहेको छ एउटा ब्रेकको।
खुसी छ्यो कि या पीडामा आत भिज्दै होला। आत भिज्दै हो।
गायक विनोद बानियाको एल्बम प्रोफाइल कमिङ सुन।
व्यस्त बजार अनि त्यो कोलाहलबाट एक कदम पर सांगीतिक माहौल गजलको साथ।
बर्थडे पार्टी र कन्फरेन्सको लागि सुविधायुक्त हलको व्यवस्था।
सेन्टर पोइन्ट गजल, महेन्द्र पुल, पोखरा।
फोन 061 530 558।
जगदम्बा स्टिल्सको होलसेल तथा खुद्रा विक्रेता। रड, सिमेन्ट, जस्ता, पेन्ट्स, सेनिटरी आइटम्स र सम्पूर्ण हार्डवेयरका सामग्रीका लागि AB suppliers, Baglung bus park, Pokhara. Phone 061 538 914।
सबैको favourite. Station the Food Club, सबैको फेभरेट। केटाकेटी जमघट, सबैको फेभरेट, सबैको favourite. Station the Food Club, अझ बृहत फर्स्ट फ्लोरमा पनि, निभा गल्ली, चिप्लेढुङ्गा।
पोखराको एकमात्र विश्वासिलो courier
Western International Cargo and Courier.
तपाई पठाउनुहोस् आफन्त सम्झेर, हामी पुर्याउँछौ जतन गरेर।
Western International Cargo and Courier, BP Chowk, Pokhara.
Mobile 9846029520।
समग्रमा भन्नुपर्दाखेरि यसपालिको मेला विगतको मेलाहरूभन्दा अझ आकर्षक र अझ स्तरीय बनाउने चाहिँ हामीले प्रयास गरेका छौँ। मेलाको मुख्य उद्देश्य भनेको एउटा चाहिँ त हामीले यो उद्योग, हाम्रा उद्योगिक व्यवसायहरूबाट उत्पादित वस्तुहरूको बजारीकरण गर्ने अथवा उत्पादित वस्तुहरूलाई चाहिँ कसरी चाहिँ उपभोक्ता समक्ष पुर्याउने एउटा हाम्रो ध्येय हो भने, अर्को चाहिँ यसलाई चाहिँ पर्यटन प्रवर्धनको हिसाबले पनि एउटा पोखरा पर्यटकीय नगरी भएको हिसाबले यसलाई पर्यटनको प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हामी त्यत्तिकै चिन्तित रहिरहेको अवस्थामा यो मेलाले पर्यटकहरूको एउटा बसाइ लम्ब्याउने पनि छ भनेर हामीले आशा लिएका छौँ र यो आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ आकर्षित गर्नको लागि पनि यो मेला फलदायी हुने हामीले आशा लिएका छौँ। हामीले चाहिँ यो मेला एकदमै नाफारहित तरिकाले यसलाई चाहिँ यसको आय आर्जनबाट जति पनि पैसा बचत हुन्छ त्यो बचत पैसा हामीले चाहिँ यो उद्योग वाणिज्य सङ्घको प्रशासनिक खर्चमा हामीले खर्च गर्दैनौँ। यो मेलाबाट उत्पादित जति पनि रकम हामीसँग बचत हुन्छ त्यो बचेको रकमलाई हामीले यो बालश्रम न्यूनीकरणको लागि, बारुण यन्त्र खरिद गर्नको लागि र चाहिँ यो समग्र पोखराको विकासको लागि भनेर हामीले चाहिँ केही रकम टिकटमा छुट्याएका छौँ भने बाँकी बचत भएको रकमलाई पनि हामीले त्यही क्षेत्रको प्रदर्शनी केन्द्रलाई नै त्यसको पूर्वाधार विकासको लागि नेपाल सरकारले जुन अहिले 5 विकास क्षेत्रमा पाँचवटा प्रदर्शनी केन्द्रको रूपमा विकास गर्ने भनेर जुन योजना बनाइराखेको छ त्यो योजना अनुरूप नै त्यसको पूर्वाधार विकासको लागि हामीले खर्च गर्नेछौँ भने त्यहाँ हामीले यसपालि एउटा औद्योगिक व्यापार मेला पनि भएको हुँदाखेरि हामीले चाहिँ 1,50,000 अथवा 2 लाखसम्ममा पनि मान्छेलाई चाहिँ एउटा कुटीर उद्योग अथवा चाहिँ एउटा साना घरेलु उद्योगको रूपमा चाहिँ हामीले कसरी चाहिँ उद्यमशीलताको विकास गर्न सकिन्छ अथवा स्वरोजगार र रोजगारीको सिर्जना, आफू पनि रोजगारी बन्ने, स्वरोजगार बन्ने र चाहिँ रोजगारीको सिर्जना पनि कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले 1,50,000देखि लिएर 2 लाखसम्ममा पनि त्यो साना र घरेलु उद्योग र कुटीर उद्योग गर्न सक्ने किसिमका चाहिँ मेसिनहरूको चाहिँ हामीले प्रदर्शन पनि गर्नेछौँ। पोखरा उद्योग वाणिज्य सङ्घले अब उद्यमशीलताको विकास र रोजगारीको सिर्जना गर्नेतर्फ पनि हामी लागिराखेको हुँदाखेरि यो अहिलेको मेलामा हामीले चाहिँ 1,50,000देखि 2 लाखसम्मका जुन मेसिनहरू छन् त्यो मेसिनहरूबाट जुसहरू उत्पादन गर्ने र स्याउको अथवा मुलाको सुकुटीहरू बनाउने के त्यस्ता किसिमका चाहिँ उद्योगहरू त्यो हामीले चाहिँ त्यहाँ प्रदर्शन गर्नेछौँ। त्यसले गर्दाखेरि थोरै थोरै पुँजीले पनि एउटा चाहिँ उद्योगी बन्न सकिन्छ भन्ने किसिमको त्यो हामीले त्यो सन्देश दिन चाहिँ यसपालि प्रयास गरेका छौँ। देशी विदेशी तथा यो सम्पूर्ण पोखरेली जनताहरूलाई, हाम्रा उद्योगी व्यवसायहरूलाई के आह्वान गर्न चाहन्छु भने यो औद्योगिक व्यापार मेला पोखरा उद्योग वाणिज्य सङ्घको जुन वर्षैपिच्छे गर्दै आइरहेको छ यो मेला हामी सबैको मेला हो र यसबाट जति पनि रकम टिकटबाट उठेको पैसा र अरू अन्य आम्दानीबाट बचत भएको पैसा हामीले सामाजिक कार्यमा खर्च गर्छौँ, त्यहीँको पूर्वाधारको लागि खर्च गर्छौँ र पोखरालाई कसरी समुन्नत पोखरा बनाउने अथवा पोखरा कसरी लगानी मैत्री सहरको रूपमा विकास गर्ने र पोखरालाई कसरी पर्यटकीय प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा नै हाम्रो चाहिँ ध्यान केन्द्रित भएर त्यसबाट उठेको पैसाले पनि समग्र पोखराको विकासको लागि र पर्यटन प्रवर्धनको लागि नै खर्च गर्ने भएको हुँदाखेरि यो सम्पूर्ण उद्योगी व्यवसायी, सम्पूर्ण पोखरेली जनता अथवा यो कास्की क्षेत्रभित्रका जनताहरूलाई म के भन्न चाहन्छु भने यहाँहरू पनि आफ्नो परिवारसहित आएर यो 2071 साल मङ्सिरको 4 गतेबाट 14 गतेसम्म हाम्रो मेला हुँदैछ र यो मेलामा यहाँहरू सबै आएर आफूले चाहिँ अवलोकन गरिदिनु भएर यो मेलालाई सफल बनाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
विगतमा चाहिँ लास्ट इयर के भयो भने मङ्सिरमा चुनाव परेको हुनाले हामीले माघमा सार्यौँ र माघमा गर्दाखेरि चाहिँ धेरै मेलाहरू भइसकेको हुनाले चाहिँ त्यति राम्रो भएन र खास हाम्रो चाहिँ हरेक वर्ष मङ्सिरमै गर्ने भएको हुनाले यो वर्षदेखि फेरि हामी मङ्सिरमै कन्टिन्यू गरेका छौँ। त्यसले गर्दा पहिलाभन्दा लास्ट इयरभन्दा चाहिँ टिकट बिक्री बढी हुन्छ जस्तो लागेको छ, किनभने योपालि अलि नयाँ सोचले पनि हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि अलिकति यो हेलो नेपालले पनि आफ्नो स्किमहरू लिएर आउँदैछ, उहाँहरूको टिकटमा चाहिँ उहाँले अब केही स्किमहरू लिएर आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ टिकट बिक्री चाहिँ लास्ट इयरभन्दा धेरै हुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। अब आर्थिकमा त त्यही हो, मेन जति स्पोन्सरहरू अब जति दर्शकहरू आए त्यो अनुसारै चाहिँ स्पोन्सरहरू पनि त्यो अनुसारै आउने हो होइन। अब धेरैले भिजिट गरेपछि उहाँहरूको पनि एड माइलेज धेरै हुने भएको हुनाले चाहिँ त्यो अनुसारले नै हामीले चाहिँ मेलालाई गर्दै लिएर जान्छ। सर्वसाधारणलाई आह्वान चाहिँ त्यो मेलामा त्यो नयाँ केही कुराहरू छ, जस्तो अब हामीले पोखरा इन्जिनियरिङ कलेजबाट का विद्यार्थी भाइहरूले बनाउनु भएको, भाइ बहिनीले बनाउनु भएको रोबोटहरू प्रदर्शन गर्दैछौँ, त्यो पनि हेर्न आउनलाई चाहिँ हामी आग्रह गर्दछौँ। र अलिकति नयाँ चाहिँ केही दिन खोजेको छौँ योपालिको मेलामा, त्यसले गर्दाखेरि चाहिँ त्यो के रहेछ त नयाँ भन्नलाई हेर्नलाई पनि आउनलाई चाहिँ आग्रह गर्दछु।
कला, साहित्य र संगीत, प्रकृति, विकृति र विसंगति, न्याय, अन्याय र अत्याचार, नीति, परिस्थिति र भ्रष्टाचार,
सबै कुरामा हाम्रो नजर।
कार्यक्रम मिसन पोखरा।
खुसी छ्यो कि या पीडामा आत भिज्दै होला, आत भिज्दै हो।
गायक विनोद बानियाको एल्बम प्रोफाइल कमिङ सुन।
व्यस्त बजार अनि त्यो कोलाहलबाट एक कदम पर सांगीतिक माहौल गजलको साथ।
बर्थडे पार्टी र कन्फरेन्सको लागि सुविधायुक्त हलको व्यवस्था।
सेन्टर पोइन्ट गजल, महेन्द्र पुल, पोखरा।
फोन 061 530 558।
जगदम्बा स्टिल्सको होलसेल तथा खुद्रा विक्रेता। रड, सिमेन्ट जस्ता पेन्ट्स, सेनिटरी आइटम्स र सम्पूर्ण हार्डवेयरका सामग्रीका लागि AB suppliers, Baglung bus park, Pokhara. Phone 061 538 914।
सबैको favourite station the food club, सबैको फेभरेट। केटाकेटी जमघट, सबैको फेभरेट, सबैको favourite station the food club, अझ बृहत फर्स्ट फ्लोरमा पनि, निभा गल्ली, चिप्लेढुङ्गा।
पोखराको एकमात्र विश्वासिलो courier
Western International Cargo and Courier.
तपाई पठाउनुहोस् आफन्त सम्झेर, हामी पुर्याउँछौ जतन गरेर।
Western International Cargo and Courier, BP Chowk, Pokhara.
Mobile 9846029520।
जुन यो पोखरा उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने राष्ट्रिय औद्योगिक व्यापार मेला 2071 अब करिबन हामी सम्पूर्ण तयारीमा जुटिरहेका छौँ। अहिलेसम्म हाम्रो स्टल बुकिङको हिसाबले हेर्दा 80% भइसकेको छ। हाम्रो यो मङ्सिर 4 गतेदेखि 14 गतेसम्म आयोजना हुने हो र हामीसँग अझ पनि 10-12 दिन बाँकी रहेको हुँदाखेरि हामी तीव्र रूपमा चाहिँ मेलाको तयारीमा लागिरहेका छौँ, जुटिरहेका छौँ। र यो हामी सबै पोखरेलीहरूकै दायित्वभित्र पर्छ कि मेलालाई कसरी पहिलाको भन्दा हरेक साल हामीले मेलालाई उत्कृष्टता दिँदै आइरहेका छौँ र यो चोटि पनि हामीले मेलालाई एउटा उत्कृष्टता दिनुपर्छ भन्ने मान्यताले हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी मेलामा अब विभिन्न किसिमका वस्तुहरू, स्वदेशी विदेशी वस्तुहरूलाई सर्वसुलभ मूल्यमा उपभोक्ता समक्ष पुर्याउने हाम्रो मुख्य लक्ष्य भए तापनि हामीसित विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू हुन्छ। सांस्कृतिक पनि एउटा हाम्रो यो ठाउँको एउटा महत्त्वपूर्ण पाटोको रूपमा हुन्छ। त्यस्तै बाल बालिकाहरू खेल्नको लागि हामीले बाल उद्यान जुन के भने त्यो राखेका छौँ। त्यसै गरी अब अहिले मेड इन नेपाल प्याभिलियन भनेर नेपालकै उत्पादित वस्तुहरूलाई एउटै प्याभिलियनभित्र समेट्ने चाहिँ प्रयत्न पनि भइरहेको छ। विभिन्न किसिमका आइडी अब जुन यो सञ्चार माध्यमहरू धेरै अगाडि बढिरहेको छ र अब यो सञ्चार माध्यमहरूलाई कसरी सर्वसुलभ रूपमा चाहिँ अब हामी उपभोक्ताको सामु पुर्याउन सकिन्छ भन्ने सोचका साथ पनि अगाडि बढिरहेका छौँ। मेलामा भन्नुहुन्छ भने हामीसित अहिले 18वटा उपसमितिहरू छ जुन आफ्नो क्षेत्र अनुसार चाहिँ क्रियाशील रूपमा लगाइराख्नु भएको छ र हामी खास कार्य समितिको साथीहरू त 21 जना छौँ होइन, तर पनि अब धेरै उपसमिति बनाउनु भन्दा पनि थोरै बनाएर सबै समेटिएर अगाडि बढ्दाखेरि चाहिँ मेलालाई अझ स्तरीय बनाउन सकिन्छ भन्ने किसिमले अहिले हाम्रो 18वटा उपसमितिहरू चाहिँ क्रियाशील रूपमा चाहिँ मेलामा लागिराख्नु भएको छ। हरेक वर्ष पोखरा उद्योग वाणिज्य सङ्घले गर्ने राष्ट्रिय औद्योगिक व्यापार मेलामा दर्शकहरूको चाप बढ्दो छ र यो वर्ष हामीले 3 लाख दर्शकहरूको अपेक्षा छ। जस्तै अब त्यहाँ भन्नुहुन्छ भने हरेक टिकटमा अहिले हामीले चाहिँ यो स्यामसुङ मोबाइलको प्राइस पनि छ, अनि त्यसै गरी हजुरको चाहिँ यो टिकटमै हामीले यो हेलो नेपाल पनि अहिले हाम्रो सहप्रायोजकको रूपमा आइराखेको हुनाले अब हेलो नेपाल मोबाइलको पनि त्यहाँ सिम पाउने टिकट अन्तर्गत सिम पाउने राखेको हुनाले दर्शकहरूको उल्लेखनीय सहभागिता हुन्छ भन्ने कुरामा चाहिँ हामी एकदम आशावादी छौँ। र पहिलाको हिसाबले पनि अहिले हरेक साल चाहिँ यो राम्रो हुँदै गइरहेको मेलाको कारणले यो अब हजुरहरूलाई पनि थाहा छ, हजुरहरू नि आएर अवलोकन गरिराख्नु भएको छ मिडियाको साथीहरूले। हाम्रो अहिलेको चाहिँ टार्गेट भनेको 95 लाखको कारोबार गर्ने र करिब 70 लाख त्यहाँ खर्च हुने र 25 लाख चाहिँ यो त्यहीको स्थानीय प्रदर्शन केन्द्रको विकासको लागि खर्च गर्ने लक्ष्य छ। हामी आशावादी छौँ हाम्रो लक्ष्य पुरा हुन्छ।
पोखरा उद्योग वाणिज्य सङ्घले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि एउटा मेला जुन चाहिँ सुरुवात गर्दैछ राष्ट्रिय औद्योगिक व्यापार मेला 2071 भनेर मङ्सिरको 4 गतेबाट 14 गतेसम्म विभिन्न प्रकारका स्टलहरू, सांस्कृतिक कार्यक्रमहरू, त्यसै गरी विभिन्न प्रकारका व्यापार प्रवर्धन गर्ने उद्देश्यका साथ सुरुवात गरिएको यो मेला अवश्य पनि सफलता हात पार्छ। यो मेलाले उल्लेख्य सहभागिता हुन्छ र पोखराको व्यापारमा सभ्य र भव्यताका साथ यो सुसम्पन्न हुन्छ भन्ने आशा गर्दैछौँ। र यति बेला कार्यक्रमको बिल्कुलै अन्त्यतर्फ पनि आइसकेका छौँ हामी र आगामी दिनमा फेरि मेला परिसरमै रहेर कार्यक्रमलाई चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। मेलामा के कस्ता गतिविधिहरू भइरहेका छन्, कतिको रमणीय भइरहेको छ, यो बारेमा पनि आगामी कार्यक्रमहरूमा हामीले जोड्ने प्रयास गरिनेछौँ। तबसम्मका लागि क्यामेरा पर्सन विराज पिपीको साथमा म उत्तम पनि बिदा चाहन्छु। नमस्ते।